हाम्रो जीवनमा लक्ष्य हुनु पर्यो, हाम्रो गोल सेटिङ हुनु पर्यो, लक्ष्य निर्धारण हुनु पर्यो। हामीसँग एउटा निश्चित भिजन भइदिएको भए, हामीसँग एउटा निश्चित जीवनको लक्ष्य भइदिएको भए हामी त्यो आफ्नो लक्ष्यभन्दा बाहिरको चिजमा टाइम पास गर्ने फुर्सदै हुँदैन थियो, ताकि हामीमा नेगेटिभ विचारहरू आओस्। जीवनमा लक्ष्य पुरा नहुनु मान्छेको समस्या होइन, समस्या त जीवनमा लक्ष्य नै नहुनु हो। सबैजना तनावमा, फ्रस्ट्रेसनमा बसिराखेको, एउटा सानो केही हुन पाउँदैन, सबले आफ्नो आफ्नो विचार दिन थाल्छ, आफ्नो आफ्नो डिबेट गर्न थाल्छ, सडकमा गएर सबै ढुङ्गा मुढा हान्न थाल्छन्। किन भन्दाखेरि हामीसँग लक्ष्य छैन। लक्ष्य नभइसके पछाडि गर्ने के त? टाइम पास कसरी गर्ने त? अब यस्तै जे जे भेटिन्छ त्यही त्यही हेऱ्यो, जे जे भेटिन्छ त्यही त्यही सुन्यो, चाहिने नचाहिने कुराहरू पढ्यो अनि बोल्यो। यसरी चाहिँ हाम्रो विचारमा नेगेटिभिटी जम्मा भयो। र यो सबै चिजबाट मुक्त हुने एउटा राम्रो प्रक्रिया भनेको चाहिँ हामीसँग स्पष्ट अर्गनाइज लक्ष्य हुनु हो, लक्ष्य निर्धारण हुनु हो। र त्यो तपाईँको लेखिएको हुनुपर्छ। तपाईँले आफ्नो जीवनको लक्ष्य चाहिँ सबै लेखेर राख्नुपर्छ। र मान्छेहरू धेरैजना मलाई के भन्नुहुन्छ भने मलाई फोकस गर्न सिक्न पर्यो भन्नुहुन्छ। अनि मैले के भन्ने गर्छु भन्दाखेरि चाहिँ फोकस गर्नलाई सिक्ने होइन, फोकस गर्नको लागि केही त हुनु पर्यो नि त। फोकस कहाँ गर्ने? फोकस जीवनमा कुनै लक्ष्य छ फोकस गर्नलाई? अब जीवनमा फोकस गर्नको लागि फोकस गर्ने बिन्दु हुनु पर्यो नि त, होइन? फोकस गर्ने बिन्दु नै नभइसकेपछि फोकस कसरी हुन्छ? पर्यो। तपाईँसँग जीवनमा एउटा लक्ष्य छ भने फोकस सिक्नै पर्दैन, त्यो फोकस अटोमेटिक लाग्छ। जस्तो हामीले सबैजनाले अनुभव गर्नुभएको होला, स्कुल जीवनमा पढ्दाखेरि सुरु सुरुमा कसैलाई मन पराइयो भने, अझ लभ नै पर्यो दोहोरो भने त्यसको त कुरै छोडिदियो। इभन मन मात्रै परेको छ भने पनि हाम्रो ध्यान ऊप्रति कति मजाले जान्छ। हामीले उसलाई कसरी फोकस लाउने भनेर कुनै साधु महाराजकोमा गएर सिक्यौँ त? कुनै प्रेमी जोडीले आफ्नो प्रेमी प्रेमिकासँग फोकस कसरी गर्ने भनेर कहीँ गएर सिकेको छ उसले? बरु त्यहाँबाट फोकस कसरी हटाउने भनेर चाहिँ उसले कोसिस गर्नु पर्ला। त्यो फोकस अटोमेटिक लाग्छ। तपाईँको जीवनमा यस्तो लक्ष्य छ जसलाई तपाईँले प्रेम गर्नुहुन्छ। जसरी तपाईँ आफ्नो स्त्री पुरुषलाई प्रेम गर्नुहुन्छ, यसरी नै तपाईँले जब आफ्नो लक्ष्यलाई प्रेम गर्नुहुन्छ र तपाईँसँग लक्ष्य चाहिँ हुनु पर्यो क्या।